साथीहरू नमस्ते अनि ह्याप्पी सन्डे सम्पूर्णमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म हरेक हप्ताको आइतबार नयाँ नयाँ ठाउँहरू घुम्ने क्रममा आज पनि म एउटा नयाँ ठाउँमै आइपुगेको छु। यो चाहिँ केएलभित्रै, कुलालम्पुरभित्रै पर्ने एकदमै प्रख्यात ठाउँ, धेरैजनाले चाहिँ कोताराया भनेर चिन्नुहुन्छ। त्यो कोतारायाको वरिपरि आइपुगिसकेको छु म। अनि मेरो पछाडि देख्नुहुन्छ मस्जिदहरू, यसलाई चाहिँ मस्जिद जेमिक भन्छ। एलआरटीबाट मस्जिद जेमिकमा भर्खरै ओर्लिएको छु। अनि मेरो पछाडि तपाईँहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ मस्जिद जेमिक भनेर भनिन्छ। देख्नुभयो तपाईँहरूले, एकदमै ठुलो मस्जिद छ, यसलाई मस्जिद जेमिक भन्छ। यदि तपाईँहरू पनि यस ठाउँमा आउनुहुन्छ भने यो केएलको कुलालम्पुरको कोताराया भन्ने परिसरमा आउनुहुन्छ भने यहाँ चाहिँ एकदमै धेरै नेपाली साथीहरू घुम्न आउनुहुन्छ, भेटघाट गर्नका लागि आउनुहुन्छ। अनि त्यही भएर तपाईँहरू पनि यदि यस ठाउँमा आउनुहुन्छ भने एलआरटी पनि स्टेसन छ, एलआरटी स्टेसन। यो एलआरटी स्टेसनलाई चाहिँ मस्जिद जेमिक भन्ने गर्छ। अनि तपाईँहरू यस ठाउँ घुम्नका लागि एलआरटीमा आउनुभयो भने चाहिँ सस्तो पर्छ, तपाईँहरूले ट्याक्सीहरू लिइराख्नु पर्दैन, ग्र्याबहरू धेरै महँगो पर्छ। त्यही भएर तपाईँहरू आउनुभयो भने यस ठाउँमा चाहिँ मस्जिद जेमिक भन्ने ठाउँमा आउनुहोस् एलआरटीबाट। अनि यो मस्जिद जेमिकमा चाहिँ आज म किन आएँ भन्दाखेरि यहाँ चाहिँ एकदमै हाम्रो नेपाली साथीहरू घुम्न आउने ठाउँ कोताराया भनेर धेरैले चिन्नुहुन्छ, तर कोताराया चाहिँ अलिक अगाडि हो। खासमा त्यो कोताराया भनेको चाहिँ एउटा सपिङ कम्प्लेक्सको नाम हो, तर यो एरियालाई सबैले कोताराया भनेपछि चिन्नुहुन्छ। अनि आज चाहिँ म तपाईँहरूलाई यो कोताराया एरियाको बारेमा देखाउने छु। यहाँ चाहिँ एउटा सानो घन्टाघर भनेर सबैले चिनिने हाम्रो नेपालीहरूको भेटघाट गर्ने ठाउँ घन्टाघर छ। खासमा म चाहिँ यहाँ आएको हो। यहाँ चाहिँ अब हाम्रो सेलरीहरू पाइसकेपछि पैसाहरू पठाउनको लागि रेमिटान्सहरूको सुविधाहरू भएको ठाउँ हो। त्यही भएर यहाँ हामी प्राय आउने गर्छौँ, महिनामा धेरै नभए पनि महिनामा एकपटक आउने गर्छौँ। त्यही भएर म पनि आज यहाँसम्म आएको छु। अहिले म तपाईँहरूलाई देखाउने छु यो मस्जिद जेमिकको अगाडि घन्टाघरहरूको छेउमा धेरै नेपाली साथीहरूको रेस्टुरेन्टहरू, अरू हरेक बिजनेसहरू, दोकानहरू छ। यहाँ पनि तपाईँहरूलाई भरे देखाउने छु। अनि यहाँ चाहिँ धेरै नेपाली साथीहरू घुम्नु आउने गर्दछ, त्यसैले आज म पनि यहाँनिर घुम्न आएको छु। सम्पूर्ण साथीहरूले यदि मेरो भिडियोलाई हेरिरहनु भएको छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु नबिर्सिनु होला। म चाहिँ ठ्याक्कै अहिले मस्जिद जेमिकबाट ओर्लेर अलिकति अगाडि आइपुगेको छु। यस ठाउँलाई चाहिँ हाम्रो धेरै नेपाली साथीहरूले घन्टाघर भनेर चिन्ने गर्दछ। साथीहरू, आज चाहिँ हामी घन्टाघरमा भेट्नुपर्छ। घन्टाघर जाउँ भनेपछि यस ठाउँमा आइपुगिन्छ, किनभने मेरो पछाडि तपाईँहरूले देख्नुहुन्छ एउटा सानो घन्टाघर। यसलाई चाहिँ हामीले घन्टाघर भनेर सबैले चिन्ने गरेका छौँ। यहाँ चाहिँ अनि हाम्रो सम्पूर्ण नेपाली साथीहरू घुम्नु आउनुहुन्छ, घुम्नका लागि, रमाइलो गर्नका लागि। किनभने यस ठाउँमा चाहिँ यसको वरिपरि यसको परिसरमा चाहिँ नेपाली रेस्टुरेन्टहरू पनि रहेको छ, खान बस्नका लागि सुविधाहरू अनि विभिन्न किसिमका पसलहरू पनि सम्पूर्ण नेपाली दाजुभाइहरूले यहाँनिर खोल्नु भएको छ। हरेक किसिमका सामानहरू, खानेकुराहरूदेखि लिएर रेस्टुरेन्टहरू, होटलहरू यो एरियामा चाहिँ रहेको छ। अनि साथै यस साइडमा देख्नुहुन्छ, यस साइडमा चाहिँ हाम्रो नेपालीहरूले आफ्नो पैसा काम गरेर कमाएपछि आफ्नो घर परिवारलाई पठाउनको लागि रेमिटान्स पनि रहेको छ। आइएमई मनी ट्रान्सफर भनेर यता अगाडि एउटा रहेको छ। अनि यता साइडमा अकबर मनी एक्सचेन्ज, यस मार्फत चाहिँ हामीले हाम्रो नेपालमा हाम्रो परिवारहरूलाई पैसाहरू पठाउन सकिन्छ। त्यसैले सम्पूर्ण नेपाली साथीहरू, धेरै नेपाली साथीहरू जो यहाँ नजिकै कुलालम्पुर एरियामा काम गरेर बस्नु भइरहेको छ, उहाँहरू चाहिँ उनीहरू काम गरेको आफ्नो सेलरी आएपछि यस ठाउँमा पैसा पठाउनु, साथीहरूलाई भेट्नु, घुम्न अनि आफ्नो नेपाली खानाहरू खानका लागि यस ठाउँमा आउनुहुन्छ। अनि यस ठाउँमा चाहिँ प्राय गरेर विशेष गरेर सम्पूर्ण नेपाली साथीहरू मात्रै घुम्न आउनुहुन्छ। यहाँ वरिपरि तपाईँहरूले हेर्न सक्नुहुन्छ, उहाँहरू चाहिँ धेरैजना साथीहरू चाहिँ नेपालीहरू नै हुनुहुन्छ। एकदमै धेरै साथीहरू उहाँहरू नेपालमा चाहिँ अब हाम्रो नेपालमा चाहिँ शनिबार छुट्टी हुने गर्दछ, तर यस मलेसियामा चाहिँ आइतबार छुट्टी हुने भएकोले आइतबार चाहिँ उहाँहरूको छुट्टी हुन्छ अनि काम हुँदैन, त्यही भएर उहाँहरू घुम्न आउनुहुन्छ। एकदमै धेरै साथीहरू घुमिराख्नु भएको छ। अनि हरेक आइतबार र पब्लिक होलिडेमा चाहिँ छुट्टी भयो भने धेरै नेपाली साथीहरू चाहिँ यस ठाउँमा घुम्नका लागि आउनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, धेरै मानिसहरू घुमिराख्नु भएको छ। उहाँहरू चाहिँ सबै नेपाली साथीहरू हो। यस ठाउँमा चाहिँ अब नेपाली खानाहरू, नेपाली परिकारहरू सबै खानु पाउनुहुन्छ। नेपाली रेस्टुरेन्टहरू नै रहेको छ यहाँनिर। नेपालको जाँड, रक्सी अनि नेपालको खाजाहरू, चाउमिन, मोमो होइन, अनि तोङ्बाहरू, सुकुटीहरू, अब गुन्द्रुक, ढिँडो, यस्तो विभिन्न नेपाली परिकारहरू चाहिँ यो यस वरिपरिको रेस्टुरेन्टमा हामीले खाना पाउन सक्छौँ। त्यसैले पनि सम्पूर्ण नेपालीहरू चाहिँ अब आफ्नो छुट्टी भएको दिन यहाँनिर घुम्न आउनुहुन्छ, साथीहरूसँग भेट्नको लागि अनि पैसाहरू पठाउनको लागि चाहिँ यस ठाउँमा आउनुहुन्छ। यो चाहिँ हामी नेपालीहरूको लागि एकदमै पपुलर ठाउँ भनौँ न होइन। यहाँ चाहिँ हामी घुम्नका लागि रमाइलो पार्कहरू पनि रहेको छ अनि हरेक हाम्रो लागि सुविधाहरू पनि छ। अनि यस ठाउँमा चाहिँ यदि तपाईँहरू नेपाली ब्याङ्कको खोजीमा हुनुहुन्छ भने यहाँ अलिक पछाडिपट्टि चाहिँ नेपाली ब्याङ्कहरू पनि छ। हिमालयन ब्याङ्कको ब्रान्चहरू, ग्लोबल आइएमई ब्याङ्कको ब्रान्चहरू पनि रहेको छ। यहाँ चाहिँ हाम्रो नेपालीहरूलाई हरेक सुविधा रहेको छ। अनि धेरै हाम्रो साथीहरू चाहिँ यस ठाउँमा चाहिँ कोताराया भनेर चिन्नुहुन्छ, तर कोताराया चाहिँ अलिक अगाडि पर्छ, ठ्याक्कै यस ठाउँमा चाहिँ पर्दैन। तर पनि अब बसहरूबाट हामी पब्लिक बसहरू चढेर आउँदाखेरि कोताराया भनेपछि चाहिँ यस ठाउँमा आइपुगिन्छ। अनि यस ठाउँमा तपाईँहरू यदि आउनु चाहनुहुन्छ अनि घुम्न चाहनुहुन्छ भने चाहिँ एलआरटीबाट आउनुभयो भने पनि मस्जिद जेमिक भन्ने एलआरटी स्टेसनमा तपाईँहरू ओर्लाउन सक्नुहुन्छ है त। तपाईँहरूले देखिहाल्नुभयो बच्चाहरू खेलिरहेछ, यस्तो राम्रो पानीहरू होइन, ठुल्ठुला बिल्डिङहरू पनि छ, सबै छ होइन, रमाइलो छ। म चाहिँ अब तपाईँहरूलाई सबै भिडियोहरू देखाइसकेँ होइन। म घुमेर पनि अब घरतिर फर्किनको लागि चाहिँ अब बाटोमा फेरि फर्किरहेको छु। यसरी नै मेरो भिडियोहरूलाई हेर्दै गर्नुहोला अनि लाइक सब्सक्राइबहरू गरिदिँदै गर्नुहोला, सेयर गरिदिँदै गर्नुहोला होइन। म फेरि अर्को हप्ता आउनेछु, अर्को हप्ताको आइतबार। बसबाट जानुको लागि म चाहिँ अब बस स्टपतिर हिँड्दैछु। म चाहिँ अहिले घन्टाघरबाट हिँड्दै हिँड्दै अगाडि अगाडि आएर अनि नेपालको एम्बेसी भएको बाटोतिर आइपुगिसकेको छु।
नेपाल एम्बेसी।
बन्धु, ठिकै?
ठीक है, ठीक है, ठीक है भाइ।
ठिकै? आज छुट्टी है? ए, यता चाहिँ मेरो बन्धुहरू भालुबासे सब, सब भालुबासी।
ভালোবাসি, সব ভালোবাসি।
खाना खाया?
नेपाली, হ্যাঁ, खाना खाएगा।
हाम्रो बन्धु भाइहरू पनि बाटोमा सब भालुबासी भइरहेछ।
সব ভালোবাসি।
ओके,